Hello guys, welcome back to my channel.
Guys, यहाँ एक्चुली के भएको भन्दाखेरि चाहिँ म अलि त्यो भोइसै चाहिँ सुनाउँदिनँ होइन, तर यहाँ एक्चुली के भएको भन्दाखेरि चाहिँ ब्याकग्राउन्डमा अलिअलि सुन्न सक्नुहुन्छ। यहाँ भएको चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ 1 आवरको स्विमिङ भनेर त्यहाँ टिकट काट्यो होइन, बट हामीलाई 25 मिनट मात्र खेल्न दिएको थियो। त्यही भएर चाहिँ त्यहाँ राजु, शरण, प्रवीण अनि अन्य मान्छेहरू चाहिँ त्यहाँ पुरा काउन्टरमा गएर डिस्कस हान्दै हुनुहुन्छ। त्यहाँ एकजना मात्रै होइन, 10-15 जना मान्छेहरू रेडी पोजिसनमा बसेर त्यहाँ झगडा गर्दैछन्। यस्तो गऱ्यो भने चाहिँ सबको पारा फ्राई हुन्छ क्या। सुरुमै अगाडि नै भनिदिनु भएको भए चाहिँ त्यही अनुसारको हाम्रो माइन्ड सेटअप हुन्थ्यो। बट छिर्ने साथै एक डाइभ हान्ने साथै सिटी बजार निकाल्दाखेरिको पीडा चाहिँ हामीलाई थाहा थियो। त्यही भएर चाहिँ त्यहाँ पुरा लडाइँ हुँदैछ।
शरण जित्यो भने त
अनि म त भनेको त अहिले स्कुटर आएर फेरि त्यो लाजुहरूले फेरि बनाएको।
स्विमिङ खेलेर खेलेर खेलेर। राजु केही भन्नु छ?
केही छैन, यतिको चाहिँ हुनुपर्छ है। म आशिका दिदीको फ्यान हो।
आशिका दिदीको फ्यानहरू। गाइस स्विमिङ आएको होइन, अनुहारको चाहिँ हालत खराब भए, अनि साथीहरू चाहिँ उता छन्। टाइम भयो,
गाइज, हाम्रो चाहिँ स्विमिङ सकिसकेको छ। अब चाहिँ हामी दिदीकोमा सामान पुऱ्याउनु जाँदैछौँ। सरर चढेर है त।
यहाँबाट भित्र हो। यो मायालाई मैना छोरे। मेरो चाहिँ लोत पेट दुख्ने भयो यो कस्ट्युम।
ल मुला बाटै छैन त अनि
ऊ त्यहाँबाट घुमाउने
कहाँ टाढा भइदियो नि त बस्दै गर चाहिँ के हो यिनी सरकारहरूले?
खै के गर्दै हो?
देश
यहाँबाट प्लेन टेकअफ गराउला हो कि?
नेताहरू जस्तो देश लुट्या छैन, आतङ्कवादी जस्तो मान्छे मारे छैन, म त राम्रैमै पर्छु।
अरे
त्यही पनि म सिङ्गल छु कि, यति राम्रो मान्छे सिङ्गल कसरी?
राजु यति राम्रो मान्छे सिङ्गल कसरी अरे हो भन्दिन पर्यो।
तेरो सब्सक्राइबरमा कोही राम्रो भन्ने कोही छैन,
मेरो सब्सक्राइबरहरू अलिक बिजी हुनुहुन्छ कि, तँभन्दा राम्रो खोज्दै होला नि त हौ। कत्रो हौ यो के हो?
मभन्दा राम्रो खोज्दै हो रे।
तँभन्दा राम्रो खोजे हो कि? प्रवीणले त पुरा त केटोले।
I think that
आज स्विमिङ पुलमा चाहिँ बबालै झगडा गरे हो है।
अनि म बुझ्नु गएर भन्नु चाहिँ है आए म भेरी म आशिका दिदीको ट्रु फ्यान हो म।
राजु चाहिँ आशिकाको फ्यान रे।
तर त्यो पूजा बेला चाहिँ नभन्नु दिदी होइन, म ड्राइभ गर्छु कि है, ड्राइभ गरेर बेला कति गाह्रो हुन्छ सब।
पिसा फेर्दाखेरि चाहिँ अलिक गाह्रै पर्छ अरे हौ।
त्यो बाहेक अरू सब आशिका दिदीको सब दामी छ, डान्सदेखि लिएर कुकुरको सबै।
नयाँ ऱ्याप आएको त आशिका दिदीको सुन्यो?
गर्छ।
भाउजूले मलाई गरिमा छिटो आउनु ल भनेको थियो।
ए भन्छ कि हेलमेट लगाइदियो मेरो। ए
हामी त केटाहरू देखेर ओए गर्दैन त राजु, तिमीहरू चाहिँ केटीहरू देखेर किन यस्तो गर्छ?
तिमीहरू केटाहरू केटीहरू स्ट्यान्डर्ड देखाउनु पर्छ क्या धेरै, होइन?
ए फुई
भएको कुरो हो, केटाहरू चिल हुन्छन् होइन, केटाहरूकोमा कुरा राख्दैन मगर केही केटाहरू केटीहरू 10 रुपियाँ बिग्रेर जान्छ, 10-15वटा कुकुर राख्छ।
10-15वटा फुटु हुन्छ केटीको।
कुकुर चाहिँ बोल्दैन, केटी राम्रो रहेछ नि त भनिहाल्छ। त्यो चाहिँ केटीहरू मन्त्र पर्छ, अनि हेर्दैन केटीहरू पनि आफ्नो अनुहार चाहिँ बाँदर जस्तो, उनीहरूलाई चाहिँ चाहिन्छ स्ट्यान्डर्ड सलमान खान जस्तो। अरे के गर्दै
आमै नि डेलुले पल्टाउला जस्तो। ए अब त सिधै कृष्ण मन्दिर हो। साइड लाइट अफ गर भन्न।
के अरे स्वर त मेरो नि राम्रो भएको हौ, एउटा गीत सुनाइदिइहाल्नु क्या हो।
ल ल सिधै हो, सिधै कृष्ण मन्दिर सिधै। प्रवीण चाहिँ पछि पछि। खै त तेरो गीत?
टाढा गयो।
ओइ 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 ओइ।
ब्रेकअप पछि अस्ति भर्खरै एक दुईवटा केटीको याद आइरहेको थियो होइन, त्यसको एक्सको याद आइरहेको थियो।
एक्सको याद आएर राजुलाई हो नो।
अनि सायरी पनि त्यस्तै दामी दामी हान्ने भएको छ आजकल। तर त्यो केटीले गर्दा म धेरै प्रगति गर्दैछु क्या।
सब राम्री राम्री दिदीबहिनीहरू आएको थियो।
त्यो चाहिँ हालेँ।
राम्री राम्री दिदीबहिनीहरू। अहिले चाहिँ गाइस हामी इमाडोल जाँदैछौँ दिदीलाई भेट्नलाई। दिदीको सामान छ त्यो पुऱ्याउन जाँदैछौँ हामी चाहिँ। मै लान्छु चोरेर।
यो भर्जिन चाहिँ नहुनुपर्ने, म भर्जिन चाहिँ नहुनु।
भर्जिन
2-3 हजार
जान
अस्ति जाने भनेको
कृष्ण मन्दिर।
किन मन्दिर चाहिँ यता
गाइस अब चाहिँ हामी सामान छोडेर आइसक्यौँ। प्रवीणको राइड सक्यो। मैले भने त तँ सामान छोड्ने यहीँ हान्ने भनेर। अब आएर जा भन्दाखेरि नराख्ने। चक्लेट र जुत्ता हो कि
ओए
चक्लेट र जुत्ता। जुत्ता
भएको गरम त हन्डाको सस्तो हुन्छ, हन्डाको झन् हन्डाको यस्तोवाला के मङ्ग्यो यो हेर न, यो 9 सेकेन्ड बाँकी। ल खोला खोला।
कहाँ आएको रे त? यहाँ नेवा पासा भन्नेकोमा फेरि पनि हामी आएको छौँ।
यसमा मासु हुन्छ किमा नुडलमा?
हुन्छ गाइस, हामी फेरि पनि यहाँ आइसक्यौँ। पानी तिर्खा लाग्यो मलाई चाहिँ लोत। समात राजु,
के गर्ने, चाउमिन खानु मन लागिरहेको क्या।
सामान यो
मिठो चाउमिन कहाँ पाउँछ यार?
अङ्कलहरूकोमा चाउमिन पाउँछ?
अँ मसिनोवाला,
पाउँदैन
मोटोवाला अलिक दह्रो दह्रो हुन्छ क्या। ऊ त्यस्तै मोटो, त्यो त किमा नुडल्स भइहाल्यो नि।
एरियाभरि पाउँदैन रे।
नत्र त्यो किमा नुडल्स चाहिँ कस्तो हुन्छ भने चाउमिनको जस्तो त्यो स्वाद अलि आउँदैन, अनि त्यसपछि त्यो आँटाकै स्वाद आएको जस्तो लाग्छ क्या।
आधा होइन मैदा हो बाबु।
मैदाकै स्वाद आएको। किन भिडियो गरेर क्या?
यो मायालाई मै लान्छु चो।
के राम्रो हो प्रभु, यस्तो राम्रो केटीहरू कसको गर्लफ्रेन्ड हो?